मैले चाहिँ अनि बसिरहेको थिएँ साग बेचेर, अनि साइलेन्ट नबजाएर हुइ गरेँ म त गरेर कराएँ। अनि त्यता अनि साइलेन्ट बजाएर आइसक्यो नि सर, म साइलेन्ट नबजाइ कहाँ भाग्ने भने। अनि बाइकले चाहिँ कस्तो करायो, बाइकले चाहिँ त्यो अलिक अर्कै पुलिस रहेछ, अहिले सर अर्को आएको छ है, त्यसले चाहिँ ल बढी बोल्छिस् रे।
ए त्यसो भन्नुभयो हजुरले?
अनि सर बिन्ती छ त्यस्तो त तर म मात्रै, म सानो बच्चालाई नि भन्न आएन होइन, म त ठुलै मान्छेको सन्तान हो, बाबा मरे पनि होइन, तर त्यस्तो त तर म सानोलाई नि भन्दिनँ, हजुर तपाईँ नै भन्छु, तपाईँको सम्मत अलि रहन्छ, बिन्ती छ भनेर। अनि म हिँडेँ, बाइकले चाहिँ भन्छ, तर त्यो भाइ चाहिँ हाँसे, बेसमारै हाँसेको, त्यो बाइकको भाइ पनि हाँसेको, साइलेन्ट नबजाइ आएको कसरी। अनि गाडा लान्छु रे, अनि गाडा लैजानुहोस्, त्यो बाइक मलाई दिनुहोस् भइहाल्छ भन्ने मैले। अनि त्यसमा नै हाँसे तिनीहरू, त हजुरको बोली चाहिँ राम्रो छ भनेर। त्यो पछाडिको भाइले दाइले चाहिँ बेसमार गाली गर्यो।
पुलिस हेर्नुभएको?
त्यहाँ आउँछ नि, लायो है हजुर साग आयो है साग साग। अहिले त साग लान्छ सबै, गाडा पनि लगिहाल्छ।
पुलिसले पनि लगेर फिर्ता गर्छ कि दिन्छ?
अनि
ए फिर्ता गर्छ कि खान्छ?
लगाएर दिन्छ, तपाईँको गाडी किन्ने पैसा जति लिन्छ
कोरोनाको धेरै डर लाग्छ कि पुलिसको लाग्छ?
पुलिसको।
ए हो,
कोरोनाको डर लाग्दैन।
पुलिसको लाग्छ त्यस्तो है।
ल आयो हजुर, यता हेरिहालौँ, साग आयो है साग साग। अनि त्यता अनि त्यस्तो भयो भने कस्तरी गाली गर्यो, लक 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 भनेर भन्यो। अनि लक चाहिँ नभन्नु न, लग्नुहोस् भन्नुहोस् न भनेर। अनि लगेँ, केही पनि भएन, कस्तो गाली गरेको। अनि डराए
आइसक्यो हजुर।
हजुरले। मैले साग पनि दिन्छु नि, अस्ति साग मुठा साग लगेको नि
कसलाई, प्रहरीलाई?
अनि टाफी केटाले लगेको।
बेच्नुभयो? पैसा दिए? ए
उता उता जोरपाटीमा गाडी लियो, अनि गाडी लिइसकेपछि अनि भात खाएको छैन सर, छोडिदिनु न भनेको, अनि बढी बोलिदियोस् भनेर करायो। अनि त्यसो नभन्नु न सर, मैले भात खाएको छैन, 2 बजी छ, अनि मेरो बच्चालाई भात दिने बेला भयो, खाजा दिएको छैन भनेको। अनि तपाईँ बढी बोल्नु हुँदो रहेछ, गाडीमा गएर बस्नुहोस् त भने। अनि त तर ममा नभन्नुहोस् भने कि मैले टाफीलाई। अनि सागहरू लगेर अनि यस्तो यस्तो राखेको ठाउँमा त्यहाँ राखिदिएर अनि चल गइहाल भन्यो। अनि बुढोलाई अनि भोलिदेखि नले भन्यो। अनि त्यसले देख्दै नपाए हामी यता गोष्ठार हुँदै आयौँ अहिलेसम्म। अनि गोष्ठारबाटै आउँछौँ। जाने बेला चाहिँ अनि एउटा पुलिसले करायो लाट्टै एक दिन, अहिले त छैन, देख्नै पाउँदैन। अहिले त यस्तो होली नि बा, तपाईँ गाडीमा बस्नु, म गएर हेर्छु है त, त्यहाँ चोकमा छ कि छैन भन्छ। अनि गएर पहिला पुलिस हेर्छ, अनि छैन दौडाउनु भनेर ताल दौडाउने हो अहिले त, तुफान दौडाउने हो। अहिले तिनीहरूले भेटे छैन। आज पनि भेट्यो भने त लान्छ नि, कहाँ नलानु। अब त त्यताबाट 3-4वटा भेन आउँछ, उयो बिचबाट नि आउँछ अहिले त।
आउँछ
ल्याउन त दादाहरू अङ्कलहरू ल्याएर खाऊ, गरेर खाऊ, तिमीलाई अब सबैले दिन सक्दैनौँ, हामीले पनि अब दुःख छ, तिमीलाई उपचार खर्च पनि धेरै लाग्छ भन्नुभयो।
अब त तिनीहरूले चिन्न सक्दैन, तपाईँ भाइरल भइसक्यो नि त, भाइरल भइसक्यो।
मिनेटमै पुऱ्याउनु पर्छ, मिनेट एक सेकेन्ड र एक सेकेन्ड पनि घटी हुनु हुँदैन सलान दिनलाई। अनि
ए
यहाँ मेडिकलले त 1500 माग्या
हजुरले अहिलेसम्म कहिल्यै पुलिसको पिटाइ खानुभएको छ छैन?
छैन।
छैन।
त्यो केटीले होइन, त्यो केटीले त कहाँ आमा यो गाडाले मैले यस्तो गर्दाखेरि त त्यताबाट घचर्दिएर यहाँ त आमा कति 24,000 लाग्यो।
ए अलिकति थर्काउने कराउने त्यो उनीहरूले। त्यही ढक्तराजु लगेको दिनको?
पाइप सर्दाखेरि कति लाग्यो, 24,000 लाग्यो।
ए
पाइप सर्यो नि त यहाँको 24,000 लाग्यो नि।
ए
अहिले दुख्छ नि, तपाईँहरू सकायो भन्दा नि यहाँ दुख्छ। अनि बेसमार करायो भने नि किरा परासको पुरै दुख्छ नि। अनि म बिस्तारै बोल्छु त, अनि यस्तो दुख्छ।
ए धकेला धकेल भयो त्यो टाइममा।
अनि त्यसले धकाल्दा यस्तो लाग्यो होइन, सबैले देखाएको छ, त्यो पुलिसहरूले झुट्टो बोले हो नि, पुरै देखाएको नि, त्यो तलसम्म गएको देख्दैन त। यस्तो गरेर बस्दा पनि रोक्न नसके। अनि सबैले देखाएको छ, त्यो खुनहरू बगेकोहरू देखाएको छ। अनि यता आएको छ, अनि पुलिसले आएर अनि त्यस्तो त्यस्तोमा उभिएर नलगेको, त्यो केटीले मात्रै लग्यो, पुलिसले अह केही लगेन। ऊ त्यस्तो त्यस्तोमा उभियो गयो, पुलिसले होइन नि गल्ती, त्यो केटीले मात्रै हो।
हजुरहरूले हाम्रो सरस्वती दिदी हुनुहुन्छ नि, पहिलेदेखि चिन्नुहुन्छ हजुर?
ए हामी त पहिल्यैदेखि हो।
ए यहाँ पहिलेदेखिकै ग्राहक पनि हुनुभयो, साथीभाइ जस्तो होइन? कस्तो लाग्छ उहाँ?
राम्रो लाग्छ, राम्रो बोल्नुहुन्छ।
ए उहाँ पनि राम्रो लाग्छ, उहाँको सागहरू
ए साग त झन् एकदम धेरै राम्रो।
राम्रो है।
हामी त प्रायः उहाँकै खान्छु, फ्रेस हुन्छ, ताजा हुन्छ।
ए लकडाउनमा पनि उहाँले सेवा गरिरहनु भएको छ होइन? व्यापार पनि छ, एउटा सेवा पनि भयो नि त लकडाउनमा होइन?
दिनकै ल्याउनुहुन्छ
ए फ्रेस साग ल्याउनुहुन्छ।
फ्रेस साग।
मैले धेरै बिरामी भएर सलाम दिएको बेला मात्रै हो, नभए सधैँ ल्याउँछु।
ए
2 चक्की डोज खाएर अनि ल्याउँछु।
ए हजुर।
आजभोलि चाहिँ अर्कै देखा बुर्फिन खा नखाउ भने डाक्टरले नि।
ए
अस्ति भिडियो एक्सर्साइज गरेको, अनि के देख्यो अब मलाई चाहिँ भन्नु भएन, बुढोलाई भन्नुभयो नि त। अनि ग्लुकोजहरू लेखिदिएको थियो। अनि धेरै डोज अर्कै दियो। अहिले त मिम्स र बुर्फिन नखाऊ भन्छ, तर मैले चाहिँ खाइराखेको भएर कहिले कहिले खाइदिइहाल्छु।
जिउ दुख्छ होला, टाउको दुख्छ होला।
लास्टै आमा कुकुरले काट्यो भन्दा पनि बढी दुख्छ।
ओहो।
त्यो नानी खस्दाखेरि कहाँ कहाँ ठोक्कियो नि त। अब सानो सुत्केरी थिएँ, भर्खर बाबु थियो काखमा, कति 16 दिनको कति 1 महिनाको सुत्केरी थिएँ।
हजुर।
अब कतिलाई कुटी होला त्यो सबै। अब यो पुरै फुटेको थियो त टाउकोहरू। त्यो नानी खस्दा 7 वर्षको नानी खस्यो त पैसै 2000ले नपुगेर पैसै थिएन। अनि खस्दाखेरि त मैले त पुरै हस्पिटल पुरै ठोक, यो टाउको त पुरै फुटेको थियो नि त। अनि अहिले दुख्छ नि औषधि, यस्तो यस्तो किरा परेको थियो दुख्छ।
कुन हस्पिटलमा त्यस्तो भएको?
टिचिङ कान्तिमा मरेको छोरी त देखाउँदा मैले
ए उति बेला। ए अहिले भएको छोरीभन्दा कान्छी कि अगाडि के? ए ए
ऊदेखि मुनिको छोरा त सबभन्दा कान्छो, अहिले 12 वर्ष भयो, तर नानीलाई पढाइरहेछ, अहिले पनि पढाइरहेछ।
अँ
तँलाई पैसा दिन्छु नि भने मलाई पैसाको लालच नदेखाउनु मम्मी, तपाईँलाई मै पाल्ने त हो, म ठुलो भएपछि पाल्छु नि मम्मी भन्छ।
ए अँ कस्तो ज्ञानी मान्छे।
अनि कुट्छ के दिदीलाई पढाउँदाखेरि आउँदैन।
ए अँ
अनि कहिले नाकमा हान्यो मम्मी भनेर अँगालो हालेर रुन्छे।
ए
अनि के भन्नु, त्यत्रै छ नि, 15-16 वर्ष लागि त है, ठुली छ नि।
ए
अनि यहाँ नाकमा यत्रो बनाइदियो भन्छ, अनि म फुक्छु नानी बिसो हुन्छ भन्छु। अनि बाबुलाई झम्टेर जाँदा च्याप्पै यसो समाइदिइहाल्छ। अनि के सक्दिनँ बाबुलाई त, अनि कुट्नलाई त बाबुलाई मुढा लिएर जानुपर्छ।
ए त्यही त। हजुर।
सक्दिनँ, बाबुलाई हात उठाएर जान्छु, च्याप समाइदिन्छ।
अब हजुर यता करिडोरतिर जानुहुन्छ यो खोलातिर?
अब जाँदिनँ, यतैबाट हो, त्यहाँबाट त भेट्छ
उता
उता किन
लान्छ।
माथितिर जानुभयो?
नजाने?
माथि एक गाडी बाबाको हो, पुलिसले लान्छ लान्छ।
उता चाहिँ किन नजाने दिदी? ए पुलिसले लान्छ।
अहिले त उसलाई नलैजा भन्ने उनै छैन,
ए
किन भन्दा पनि
कहाँ पैसा धेरै लिने भनेको छ। अनि ती 1 महिना थुन्ने भनेको छ, गाडाको 5000 लिने भनेको छ,
जरिवाना।
ए ओहो, त्यत्रो जरिवाना है?
गाडीको 4-5 गाडीको पनि 5000 लिने भनेको छ। अनि 1-6 महिना गाडी होल्डमा राख्छु भने।
ओहो, कडा रहेछ।
अनि त्यही भएर लुकी लुकी हिँडेको, अहिलेसम्म चाहिँ भेटेको छैन। आइसो हिजोको छ हजुर, आइसो
हजुरको ग्राहक चाहिँ कस्तो कस्तो हुन्छ दिदी?
मेरो राम्रो।
सबैजना?
मैले ल्याएको साग त लिएर कुरेर बसिन्छ, अनि
ए
नभए कहाँ सिद्धिन्छ। मैले नल्याइकन अरूले यही मुठा आदि बनाएर बेच्छन्, अनि म चाहिँ बनाउँदिनँ, जस्तो ल्यायो त्यस्तै दिन्छु नि।
ए त्यही। ए त्यही त।
मैले त जति ल्यायो त्यति नै दिने हो। आज पसल पसलमा माथिल्लो टोलमा त के भन्यो, यति यति साग पनि थिएन आज तिमीले ल्याइनौ भनेर भन्नुभयो।
ए
अनि मैले मेरो त सिद्धिन्छ, घाम पानी परेर मात्रै हिजो बसेर आज पसललाई दिएँ।
हजुर।
पुलिसको मात्रै डर लाग्छ, कोरोनाको डर लाग्दैन। त्यो अब हुने कुरा जे गर्दा पनि टर्दैन, हामीले औषधि नखाए।
अँ तर मास्क लाउनु होला ल, किनभने ठिक छ अहिले त बोल्नु पर्ला, हजुरलाई गाह्रो होला धपेडी होइन, जे होस् भिडमा चाहिँ होइन, किनभने हजुर त अलिक किडनीको नि समस्या रहेछ हजुरलाई होइन?
हजुर, मलाई कस्तो भने मास्क लायो नलाउनु नि भनेको छ डाक्टरले होइन। अनि तर समाजले चाहिँ अनि लगाऊ, पातलो लगाऊ भने दुईवटा तिनवटा दिन्छ छोरीले चाहिँ, यहीँ खल्तीमा छु अनि एउटा लगाउँछु, अनि यति दुख्छ,
ए हो र? ए ए
अनि यति दुखेपछि यहाँ पुरै दुख्छ के, अनि साग थुनिदिँदा साथै दुख्छ।
ओहो, गाह्रो हुन्छ अझै। ए हजुरको ग्राहक जस्तो छ नि, कतिपय ग्राहकहरू चाहिँ बार्गेनिङ गर्ने त्यस्तो त्यस्तो केही हुन्छ हुँदैन?
कोही कोहीले त अब गर्नुहुन्छ, को मेरो त कोही कोहीले त जति भन्यो त्यतिमै लगिसिन्छ।
दिनुहुन्छ है?
मैले जति भन्यो त्यतिमै लगिसिन्छ, केही भनिसिन्न।
ए ए ए
मैले ल्याएकोले छाक पुग्छ भन्नुहुन्छ, लगिसिन्छ।
हो नि, साग पनि मोटो मोटो र टक्क हजुरले।
मैले अरूले फुटाएर बेच्छन्, तर मैले जस्तो ल्याएँ त्यस्तै बेच्छु त। अनि मैले कहिले पनि बेमान कामै गर्दिनँ। बारीमा साहुहरूलाई पनि खाजा खाना गर्न दिन्छु, उनीहरूले टिपिदिन्छन्, माया गर्छन्, अरूलाई गर्दैनन्।
ए ए ए
मलाई त आयु दाउरी भन्छन् भन्नलाई होइन, अनि माया गर्छन्।
ए हजुर हजुर।
अनि म बोलेन भने नि आफै आएर बोलाउँछन्।
दाउरी चाहिँ कसले भन्ने?
उनीहरूले मायाले भनेको होइन, साहुहरू
ए ग्राहकले? ए ए साहुहरूले? ए ए हजुर।
माया गर्छन्, गाली गर्दैनन्, सबैले माया गर्छन्। महँगो भएको बेला अझै दिँदैनन्, कस्तो दिक्क लाग्छ, औषधि खाने पैसा पनि पुग्दैन।
ए ए अँ ए महँगिएको टाइममा चाहिँ छैन भन्छन्।
म जाँदा टिपिसक्छन्।
ए
अहिले चाहिँ सबै लगिदेऊ भन्छन्, लकडाउनले गर्दा कोही व्यापारी जाँदैन, मलाई नि गाह्रो छ, उसको लग्यो उसको रिसाउँछ, उसको लग्यो। यहाँ 100 मुठा नि जाँदैन मान्छेले आयो।
ए
आज चाहिँ मैले रायो 100 मुठा ल्याएँ, अब यति बाँकी छ, यो रह्यो भने भोलि पसलले अनि त्यो पसलले चाहिँ जोखेर बेचिदिन्छ।
त्यही त नि। ए ए पसलले, हजुर हजुर एकदम हस्।
हजुर, त्यो त्यहाँ दिन्छु। ल आयो है हजुर, आयो साग, आयो साग, ल आयो है हजुर साग,